नाला पानी त खोजे होइन नि, काला पानीको स्वामित्व खोजेको। सरकार कहाँ छ? अस्ति न अस्ति त सरकार कहाँ छ? पोल पोलमा सरकार भेटियो के अरे भनेर लेख्दै हिँडेको थिएँ नि, माइतीघर उफ्रिएको थिएँ नि। अहिले कहाँ छ भने सरकार कहाँ छ? नेपाली जनताले चुनेको सार्वभौम सत्ता कहाँ छ यो देशको? प्रश्न त यहाँ आयो नि। तर मिडिया मौन, यसकारण मौन कि मिडिया मालिकहरूको स्वार्थमा हिजो सरकारले काम गरेन। मैले यो बताउनुपर्छ। पत्रकारहरूको हित चाह्यो, श्रमजीवीहरूको हित चाह्यो, यो फेरि पनि दोहोरिने घटना हो। म दावा साथ भन्छु, स्थानीय चुनावबाट त भाग्नको निम्ति सरकार चुनावको मिति सिफारिस गरेको छ आयोगले। लोकतन्त्रको दुहाई दिने सरकार चुनावको मिति घोषणा गर्न सकेका छैन। ओमिक्रोन अझै बढोस् वा आतङ्क झिक्न खोजिरहेछ। ओमिक्रोनले आतङ्क त झिकिया छ, तर चुनावको बारेमा सरकार बोल्न सकेका छैन। चुनाव नगराउने, जनताबाट भाग्ने, लोकतन्त्रको दुहाई दिने। लोकतन्त्र कुन क्याप्चर गर्ने लोकतन्त्र? के गर्न खोजेको छ भने कर्मचारीको हातमा जिम्मा लगाएर अनि एकैचोटि चुनाव पछि गर्न खोजेको छ। कानुनको उल्लङ्घन, लोकतन्त्रको अपहरण हो। नेकपा एमालेलाई यो कुरा स्वीकार्य छैन। यो इतिहास दोहोरिन्छ भन्दै थिएँ म। के भने श्रमजीवी पत्रकारको हित रक्षा गर्ने, आत्मनिर्भर अर्थतन्त्रको पनि प्रवर्धन गर्ने, त्यही अन्तर्गत के थियो? विज्ञापन ऐन लिएर आएको थियो, समानुपातिक विज्ञापन लिएर आएको थियो। किन उफ्रिया? त्यो समानुपातिक विज्ञापन नआउँदासम्म खास खास मिडिया हाउसमा राज्यको करिब 5 अर्बको विज्ञापन बजार छ, राज्यले दिने। त्यसको 98%, 95% बजेट कहाँ जान्थ्यो? केही ठुला हाउसहरूमा जान्थ्यो। यो आएपछि के भयो त? पैसा बाँड्नु पर्यो नि। जब पैसा बाँड्नु पर्यो, एकाधिकार पुँजीवाद पन्थीहरू त्यसको वकालत गर्ने वैचारिक रूपमा स्वतन्त्रताका नाममा व्यापारिक स्वर्ग स्थापना गर्ने समाजवाद विरोधी तत्त्वहरूले उकासे। मिडियाका साथीहरू गोकुल बास्कोटा, केपी ओली तानाशाह, गोकुल बास्कोटा त्यसको हतियार भनेर हिँडे। अहिले भुक्क लाताले हानेर मालिकले निकाल्दा पेट खाली भएको छ। कहाँ लाग्यो नारा जुलुस, कहाँ गए तीन टोलियाका पत्रकारहरू? ती नक्कली पत्रकारले नक्कली पत्रकार बनाउनु। आफ्नो पक्षमा, आफ्नो वर्ग हितमा, आफ्नो श्रमको मूल्यमा त बोल्न नसक्ने पत्रकारहरूले केही बोल्छन्? तागत छ ती मिडिया। मलाई अहिले खुसी लागेको छ, अलि एक महिना अगाडि जति पैसा विदेशी हो भनेर एक नम्बरले सम्पादकीय लेखेछ। बस त्योभन्दा अगाडि मलाई त्यही कुरामा के लेखाएको थियो, त्यही फेसबुक, त्यही के अरे ट्विटर, त्यही युट्युब आदिको त्यहाँबाट विज्ञापन फ्लो भएपछि त्यो त करको दायराभित्र आएन नि। अनि अहिले चाहिँ पैसा बाहिर रे। केपी ओली हुँदा पैसा बाहिरिएन, लोकतन्त्रको घाँटी अठ्याइयो। अहिले देउबा आए पैसा बाहिरियो, नीति केपी ओलीको ठिक थियो कि थिएन भन्नु पर्यो नि। त्यो बोल्न नसक्ने, त्यसैले मौका मौकाका रोल थियो। किन प्रेस चौतारी चाहियो? अघि मैले भनेको राम्रो प्रश्न उठाउनु भयो, धन्यवाद। व्यावसायिक हुनुपर्छ भने होइन, बस कुन व्यावसायिक? कामदारहरूलाई पैसा दिनुपर्छ र पत्रिकाले पनि पैसा पाउनुपर्छ, मिडियाले पनि, उसले पनि पैसा कमाउनुपर्छ भन्ने कुरा व्यावसायिक हो कि? एबिसी बोकेको व्यावसायिक हो कि? त्यो चाहिँ नबोकिकन आफूले जे गरे पनि सही, आफू वर्षमा 5 करोड पर्ने गाडी 3टा चाडा मगाएर फेर्छ, पत्रकारले मोटरसाइकलको के फेर्छ, ट्युब फेर्न नि पाउँदैन होला। कहाँ कुरा गरिरहेको छ स्वतन्त्रताको? पहिला बाँच अनि बचाऊ, कुरा त त्यो हो नि। बोल्न कसले रोकेको छ? रोकेको छ कसैले? लेख्न कसले रोकेको छ? आजको 21औं शताब्दीमा इन्टरनेट क्रान्ति भएको युगमा कसले कसलाई छेक्न सक्छ? सक्दैन। त्यसकारण विज्ञापन ऐन लिएर आइयो। क्लिन फिड, म दावा साथ भनिदिन्छु, त्यो क्लिन फिड लिएर आउने यिनको हुती थिएन अहिलेका मान्छेहरूको, किनभने अन्तको थियो दावा। अहिले कार्यान्वयनको हालत हेर्नुहोस्। ल मिडिया मोनिटरिङ गरौँ, नीति कार्यान्वयनको स्थितिको मूल्याङ्कन गरौँ। नेटफ्लिक्सले कति पैसा लगाएको छ? नेपाली फिल्म उद्योग समाप्त हुँदैछ। नेटफ्लिक्सले अब हल किन चाहियो? को जान्छ हलमा? जोडी बाँधेर, लभरहरू बोकेर, बोयफ्रेन्ड बोकेर को जान्छ? किन जाने? इन्टरटेनको निम्ति, केही कुरा सिक्नको निम्ति। सोसाइटी बोलिरहेको हुन्छ नि, मिरर होइन जर्नलिजम। नेटफ्लिक्सले लैजान्छ त ओछिना बसेर हाई काट्दै हेरे भइगयो त, कुरो सक्यो त। यत्रो टेक्नोलोजी आइसक्यो, पैसा चाहिँ लान्छ कति उता? नेपाली फिल्म उद्योग ध्वस्त हुँदैछ। केही बोलेको छ सरकार? मिडिया क्रान्ति कुरा त यो पनि छ। त्यसो भएपछि यो देशका पत्रकारहरू पनि कस्तो भएका छन् भने के कुरा आफ्नो हितमा बोलियो भने थाहै छैन, लै लैमा। कारण के हो भने पार्टी पार्टीमा विभाजित छ। विभाजित भएपछि आफ्नो विषय नै बिर्सिन्छ। काङ्ग्रेसको भारी बोक्नु पर्यो कसैले, एमालेको भारी बोक्नु कसैले बोक्नु पर्यो। अब भारी बोक्दा बोक्दै आफै किचिया हुन्छ, परिवार किचिया हुन्छ, थाहा पाउँदैन, स्वतन्त्रता भनेको छ, कुर्लिया छ। यहाँनेरिबाट चेन्ज गर्न जरुरी छ। गर्ने हो भने तयार छन् कोही? छैन। अहिले काङ्ग्रेसको केन्द्रीय समितिमा जित्ने पत्रकार महासङ्घको सदस्य रहेकाहरूलाई पत्रकार महासङ्घको सदस्यबाट निकाल्ने आँट यो अहिलेको पत्रकार महासङ्घले गर्न सक्छ? सक्दैन, किनभने गठबन्धन गराएर बनाएको। गठबन्धन संस्कृतिले यही गर्छ, सत्य लुकाउँछ। त्यो गठबन्धनसित हामीलाई डर लाग्दैन। गठबन्धन त के हो भने सबभन्दा हुतिहाराहरूले बनाउने चाहिँ गठबन्धन हो। बस बलियालाई किन चाहिने गठबन्धन? अहिले पाँच दलको गठबन्धन रे, एउटा त नक्कली दल एमाले कमाइमा दल बनेको छ। अदालत त्यो अपराधमा सामेल भएको हुनाले मुद्दा फैसला गर्दैन। अदालत स्वतन्त्र अदालत, अदालतको स्वतन्त्रताको अहिले चिरहरण भएको छ।